प्रकृतिले शासकको दुष्ट स्वभावको सट्टा दुष्टलाई कमजोर बनाउँदै आएको छ। सत्ता र शक्तिले शासकको दिमागलाई भ्रष्ट बनाउँछ। आफ्नो शासनकालमा रोम जल्दा वास्ता नगर्ने शासकले समेत पुनर्निर्मित सहरको नाम आफ्नै नाममा राखियोस् भन्ने चाहेको दुखद कथा बसाई सरेर मुलुकसम्म आइपुगेको छ। निरोको पतन रातारात भएको थिएन। दुर्भाग्यवश वैश्ययुगका शासकहरूले बुझ पचाएको सजाय मुलुकले भोगिरहेको छ। तीव्र पतनको बावजुद शासकलाई हटाउन त्यति सजिलो नहुन सक्छ, तर मजबुत साम्राज्य अन्तत गर्लम्म ढलेका छन्। ढलेका ढालिएका साम्राज्यहरूको इतिहास पढ्न अनिच्छुक पुस्तालाई जलाइएको सिंहदरबार पुर्याइएको छ। वर्तमान अँध्यारो पारिएको मुलुकले भविष्यको इतिहास लेख्दैछ। आफ्नै पतन र क्षयको कथामा मुलुक निर्माणको सपना पालिएको छ। यसलाई इतिहासले महत्त्वपूर्ण मोडको रूपमा हेर्ने सम्भावना छ। नियुक्तिहरू राजनीतिकरण हुन्छन् र जवाफदेहिता सीमित हुन्छ, जसले गर्दा भ्रष्टाचार सामान्य र अनिवार्य बन्न पुग्छ। अभिजात वर्गले राजनीतिक इन्जिनियरिङ र विपक्षीद्वारा ऊर्जा खर्च गर्दै आएको छ। स्वतन्त्र न्यायपालिकाको अवधारणा व्यवहारमा खल्लो हुँदै आएको छ। व्यापक रूपमा अपारदर्शी मानिने न्यायिक नियुक्तिको सामना गर्दा कानुनी निश्चितता र लगानीकर्ताको विश्वास डगमगाउँछ। अनौपचारिक व्यवस्थाको सहारा लिन बाध्य भएको समाजले असमानतालाई झन बलियो बनाउँछ। समग्रमा नीतिगत सिफारिसहरू अन्तर्राष्ट्रिय अभ्याससँग मिल्दोजुल्दो छन्। नियम र कानुनको प्रभावकारिता सुधार गर्न, तर्कसङ्गत बनाउन र सुदृढ पार्न जरुरी छ। नागरिक समाज दृष्टिकोणविहीन बनेको छ। देशमा सुधार हराइरहेको छ। सुधारलाई राजनीतिक र सामाजिक परियोजनको रूपमा हेर्नुको सट्टा प्राविधिक अभ्यास ठान्ने गरिएको छ। अनौपचारिक शक्ति संरचनाले सुधारका उपलब्धिलाई उल्ट्याएका छन्। संसदीय राजनीतिको कमजोरीमा उधाएका पपुलिस्टहरू राज गर्न चाहन्छन्। आफ्नो शक्ति देखाउने नाममा पपुलिस्टहरू जेलेन्स्की बन्न हौसिएका छन्। युक्रेनी युवाले औचित्यहीन ढङ्गले मुलुक छोड्न परे जस्तै मुलुकभित्रका गरिब शरणार्थी बन्न विवश छन्। सोसल मिडियामा लाइक, कमेन्ट, सेयरको भोका पपुलिस्टहरू अध्यादेशको नाममा उन्मत्त हुँदैछन्। नेपो बेबी बनेर र्याप हान्दै उदाएका पपुलिस्टहरू मेहनत बिना नै फल खान पाउँदा डरलाग्दो द्वन्द्वमा भविष्य खोज्दैछन्। विकास र समृद्धिको भोकले रन्थनिएका पपुलिस्टहरू मौन व्रतमा छन्। सम्मोहनमा परेका 52 लाख मतदाताले आफ्नो प्रतिनिधि कसलाई चुन्ने भन्ने सम्म नबुझेर दिएको अधिकारले आफ्नो तागत देखाउन सुरु गरेको छ। भूमिहीन र अव्यवस्थित बस्ती हटाउने अभियान तीव्र बनाइएको छ। पपुलिस्टहरूले गरिबको घर भत्काएका होइनन्, मानवता विरुद्ध भद्दा मजाक गरेका छन्। निजी घमण्ड र प्रतिष्ठाको निम्ति सुन थुपार्ने नव एलिटहरूले गरिबलाई मानव मान्न देख्न अस्वीकार गरेका छन्। दुर्भाग्यवश 61 वर्षीय इन्द्रबहादुर राईले घरबार विहीन भएको पीडा सहन नसकेर बागमती नदीमा प्राण त्याग गरेका छन्। घर भत्केको देख्न नसकेका युवक रबिन तामाङले थापाथलीमा आत्महत्या गरेका छन्। परिवर्तनको डोजरले गरिब नागरिकलाई आफ्नै मुलुकभित्र शरणार्थी बनाएको छ। विगतमा राज्यले गरेको नगरेको गल्तीप्रति दलितसँग माफी माग्ने पपुलिस्टहरूले खोला किनारमा बसोबास गर्ने भूमिहीन दलितलाई घरबारविहीन बनाएर कस्तो नजिर स्थापित गर्दैछन्। महँगी के हो, नागरिकको चुलो कसरी बलेको छ भन्ने पपुलिस्टहरूले बुझ्न चाहेको देखिएन। सरकार बोल्दैन, उसले निहत्था गरिब नागरिकसँग कुस्ती खेल्दैछ। शुद्ध हावा समेत लिन नपाउने देशमा राज्य आफै घाँटी निमोट्न कसिएपछि पीडित नागरिक मर्नुको विकल्प देखिएन। अझ डरलाग्दो कुरा, राज्यले भूमिहीनलाई अनागरिकको व्यवहार गरेको महसुस बालबालिका र युवा युवतीले गरे भने पछिल्लो डोजर आतंक छिट्टै मुलुकको दुर्भाग्य बन्नेछ। मुलुकमा सत्ताको औपचारिक नियन्त्रण र सन्तुलन कमजोर छ। प्राविधिक रूपमा जटिल शासन सुधारलाई नोकरशाही शब्द जालमा गाड्न सजिलो छ। नागरिक समाज एक रचनात्मक नीतिगत वार्ताकार हुन सक्छ।
भ्रष्टाचार रोक्न र निष्ठाको लोकाचार जगाउन नागरिक समाजले खेल्नुपर्ने महत्त्वपूर्ण भूमिका छ। राज्य निरङ्कुश बन्न हौसिएको अवस्थामा नागरिक समाजले उचित भूमिका खेल्न आवश्यक छ। दुर्भाग्यवश आप्रवासी नागरिकले समेत बास पाउने दुनियाँमा आफ्नै नागरिकलाई घरबारविहीन बनाउनु गम्भीर गल्ती हुनेछ भन्ने नागरिक समाजले भन्न भुलेको छ। डोजर आतंक पश्चात पपुलिस्टहरू गरिब र निमुखा नागरिकको निम्ति अभिशाप हुन् भन्ने पुष्टि भएको छ। पपुलिस्टहरूले विद्रोह र रूपान्तरणको फरक छुट्याउन चाहेनन्, सकेनन्। मूल समस्या पहिचान गर्न र नवीन भविष्य कोर्न लाग्नुको सट्टा गरिब भूमिहीन विरुद्ध सर्जिकल स्ट्राइक गर्न लाग्नुले सामूहिक असन्तुष्टिलाई सङ्गठित हुने वातावरण सिर्जना गरेको छ। यद्यपि विद्रोहले सङ्गठित रूप लिएको छैन। सत्ता राजनीतिमा लोकप्रियता केवल फ्यानहरूको सङ्ख्याले मात्र टिक्न सक्दैन। जब मानिसहरू तीव्र सामाजिक र आर्थिक कठिनाइमा पर्दछन्, प्रणाली खोक्रो हुन्छ। दुर्भाग्यवश पेट खेतालाहरू अनेक रूपमा झुल्किन्छन्। नागरिक अर्को एउटा गल्ती गर्न हौसिन्छ। संस्थागत सिकाइ असान्दर्भिक बनाउने शक्ति मिसनको रूपमा आएको छ। स्कुल र विश्वविद्यालयले सामाजिकरणको काम नगर्ने भूमिका सफलतापूर्वक गरिरहेको छ। मुलुकको निम्ति सान्दर्भिक विषयलाई हटाउँदै सङ्कटलाई स्थायी गरिएको छ। श्रम बजार समाप्त गर्दै नागरिक र दलीय नेतृत्वबीच गम्भीर अन्तर्विरोध सिर्जना गर्ने खेल रणनीतिक ढङ्गले चलाइएको छ। नागरिकको आवश्यकता र चाहनालाई राजनीतिसँग छुट्याउने पश्चिमा राजनीति हरेक अवस्थामा द्वन्द्व जन्मिने वातावरण तयार गर्न लाग्दैछ। दुर्भाग्यवश कथित विकल्पको गतिविधि CIA र डिप स्टेटले चाहेकै शैलीमा चल्दैछ। केही हदसम्म विडम्बनापूर्ण छ कि पुँजीवादले सुरु गरेको प्रविधिले हामीलाई ग्राहकमा सीमित पार्दैछ। नागरिकको जीवनमा निजी स्वामित्वको सम्बोधन गर्न नसके भूराजनीतिले गजबले खेल्नेछ। अपेक्षा व्यक्तिगत भविष्यको बारेमा चिन्तित हुन्छन्। भविष्य अनिश्चित छ र भौतिक रूपमा सफल जीवन बिताउन के आवश्यक छ भन्ने बारेमा व्यापक चिन्ता छ। राजनीतिक र सामाजिक अधिकारको खारेजी, सामूहिक हिंसा र बढ्दो आर्थिक असमानताबाट युवाहरू निराश, द्रुत गतिमा परिवर्तनशील श्रम बजारमा आफ्नो भाग्यको बारेमा बढ्दो अनिश्चितताले उनीहरूलाई विद्रोह गर्न बाध्य बनाउँछ। विश्व अर्थतन्त्र समस्याबाट ग्रस्त छ भन्ने मुख्य धाराका अर्थशास्त्रीहरू खुलेआम स्वीकार गर्छन्। यस्तो विडम्बनापूर्ण अवस्थामा मुलुकको अर्थतन्त्र अछुतो हुने भएन। उत्पादन चटक्क फुल्ने शर्तमा अनुदान र ऋण सहयोग लिने पश्चिमा शक्तिले डिजिटल नेतृत्व समेत दिलाएको छ। माल्कम ह्यारिसहरू समय र स्रोत बचत गर्न चाहन्छन्। यही सिद्धान्त भूमिहीनहरूमाथि लागू गर्दैछन्। अव्यवस्थित गरिबलाई पहिला वस्त्रविहीन बनाउने, नाङ्गो बनाएर उसको गरिबी परीक्षण गर्ने आधुनिक माल्कमहरू आफ्नो औकात, हैसियत र नियत प्रदर्शन गर्न मरिहत्ते गर्दैछन्। चुपचाप विद्रोहको तागतमा मच्चाइएको राज्य आतंकले आगामी दिनको संकेत गरिसकेको छ। श्रम बेचेर गुजारा गर्दै खोला किनारमा बास बसेका गरिबलाई लखेट्ने पपुलिस्टहरूमा मुसोलिनीको गम्भीर प्रभाव देखा परेको छ। उनीहरूको नजरमा गरिबको कुनै मूल्य छैन। बालबालिका, महिला, अशक्तलाई बिचल्ली पारेर गम्भीर सन्देश दिँदैछन्। मानवीय संवेदना मरेका पपुलिस्टहरू भूमिहीन नागरिकलाई अव्यवस्थित बस्तीबाट लखेट्दैछन्, जसले गर्दा डिप स्टेटको दीर्घकालीन लक्ष्य छिट्टै पूरा हुनेछ। वर्तमान प्रणालीलाई बचाउन ल्याइएको पपुलिस्ट मुल्लाहरूले सिलिकन भ्यालीको दबाव र प्रभावमा काम गर्दैछन्। विकासोन्मुख मुलुकमा डिजिटल क्रान्ति गर्ने तारतम्य मिलाइएको छ। राजनीतिक उद्योगमा एआई र रोबोटिक्सको संयोजनले मानिसलाई धेरै हदसम्म अनावश्यक बनाइनेछ। सबै कुरा पुँजीको अर्थात् एआई र रोबोटको हातमा जानेछ। हरेक राजनीतिक परिवर्तन पश्चात मुलुकको जनसङ्ख्यामा अकल्पनीय ढङ्गले वृद्धि भएको छ। नेपालको पटके परिवर्तनले एक थान संविधान समेत पाएको छ। हरेक संविधान जारी गरिँदा नेपालको सरहदभित्र बसोबास गर्ने नागरिकलाई नेपाली बनाउन आवश्यक छल गरिएको छ। संयोगवश ती रणनीतिक नेपालीहरूसँग लाल पूर्जा भने जिनिस सायदै होला।
मुलुकमा चलाइएको पछिल्लो अभियानले मुलुकलाई सुकुम्बासी मुक्त बनाउने हो भने रणनीतिक नेपालीहरूलाई जग्गा दिनुपर्ने हुन्छ। यस तथ्यलाई पपुलिस्टहरूले बुझेको देखिएन। अन्तमा लिपुलेखमा मिलेको भारत चीनको व्यापारिक स्वार्थ र नेपाल मार्फत भारत चीनलाई घेर्ने ट्रम्प प्रशासनको आक्रामक नीतिलाई बुझ्दै दलहरूबीच राष्ट्रिय सहमति निर्माण गर्न पपुलिस्टहरूले चाहेको देखिएन। हल्लै हल्लाको देशमा पपुलिस्टहरूले सत्ता सञ्चालन समेत एल्गोरिदम र हल्ला हो भन्ने स्थापित गर्न मरिहत्ते गर्दैछन्। उनीहरूलाई थाहा छ, संवाद र सुशासन मार्फत दीर्घकालीन रणनीति गर्ने इजाजत हवाई राजनीतिले दिँदैन। आफ्ना नन्दी भिरङ्गीले सरकारी जग्गा कब्जा गरे भोगचलन हुने, गरिबले भोगचलन गर्दा अतिक्रमण हुने मान्यताले डरलाग्दो ध्रुवीकरण निम्त्याउँदैछ। छाप्रोविहीन गरिबदेखि कामु प्रधान न्यायाधीशसम्म पीडित बनेको शासकले द्वन्द्वलाई स्वागत गरिसकेको छ।